हेलो दर्शक नमस्ते। आज चाहिँ बेसिकली बिजनेसको कुरा गरौँ है त। जीवनमा सबैजनालाई पैसा कमाउनु छ, अर्को कुरा छिटो कमाउनु छ, धेरै कमाउनु छ। इन्डिभिजुअली सोध्यो भने पनि जब गरेर पैसा कमाइ हुन्छ कि व्यापार व्यवसाय गरेर हुन्छ, बिजनेस गरेर हुन्छ धेरै पैसा कमाइ भन्यो भने सायद धेरै मान्छेको जवाब चाहिँ बिजनेस गरेर पैसा कमाइ हुन्छ, धेरै पैसा कमाउन सकिन्छ। अर्थात् जब होल्डरभन्दा बिजनेसम्यान चाहिँ, बिजनेस वुम्यान वा बिजनेसम्यान चाहिँ राम्रो लाइफ जिउन सक्छ, जिउँछ, अर्थात् लाइफस्टाइल राम्रो हुन्छ भन्ने चाहिँ यो एभरेजमा चाहिँ सबैको विचार हुन्छ, सबैको मनसाय चाहिँ त्यही हुन्छ। मैले भोगेको कुरा चाहिँ के हो भने हरेक व्यक्ति प्रोफेसन अर्थात् हरेक वस्तुको इभेन अनुशासन हुन्छ क्या, आफ्नो आफ्नो अनुशासन हुन्छ। त्यो अनुशासनले नै उसको पहिचान, महत्त्व वा सक्सेसलाई चाहिँ निर्धारण गर्छ। कस्तो कुरो हुन्छ भने जस्तै एउटा विद्यार्थी चाहिँ विद्यार्थीको लागि चाहिँ ऊ कति अनुशासित छ, विद्यार्थीको लेभलमा चाहिँ ऊ कति अनुशासित छ, त्यसले चाहिँ उसको रिजल्ट निर्धारण गर्छ। त्यसको रिजल्ट चाहिँ त्यसमा डिपेन्ड गर्छ क्या कहीँ कतै समहाउ। एउटा प्रोफेसनमा कोही मान्छे जब गर्छ भने जबमा त्यो मान्छे कति डिसिप्लिन्ड छ, ऊ जब त्यो जबको लागि स्पेसिफिक त्यही जबको लागि त्यो व्यक्ति चाहिँ कति अनुशासित छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले त्यसको जबमा चाहिँ कहीँ न कतै ठुलो भूमिका राख्ने गर्छ। त्यसै गरेर बिजनेस चाहिँ ठ्याक्कै के भन्न चाहन्छु भने बिजनेसमा पनि त्यो व्यक्ति जो बिजनेस गर्न चाहन्छ, गर्दैछ, ऊ चाहिँ बिजनेसमा कति अनुशासित छ। जबको लागि हुने अनुशासन फरक छ र बिजनेसको लागि चाहिने अनुशासन फरक छ। त्यो कुरा बुझेर त्यही अनुसारको अनुशासनलाई चाहिँ बरकरार राख्न सक्यो भने त्यसले बिजनेसमा पनि सक्सेस प्राप्त गर्न सक्छ। धेरै मान्छे बिजनेसमा हात हालेर हात धोएका पनि हुन्छन्, धेरै मान्छे जबदेखि वाक्क लागेका पनि हुन्छन्। तपाईँको अनुभव चाहिँ कमेन्टमा लेख्नुहोला। हस्, thank you.